हजुरको आवाज चाहिँ छ कि?
धन्यवाद। हे परिश्रम ठुलो गर्यापछि राम्रै हुन्छ। हे परिश्रम ठुलो गर्यापछि राम्रै हुन्छ। हे सङ्घर्ष लिरो आशिष अहिले माटो दिन्छ। ए सङ्घर्ष गरे आशिष यही माटो दिन्छ। ए सन्तोलाको दाना रुखैमा फल्या छ राम्रो। ए सन्तोलीको दाना रुखैमा फल्या छ राम्रो। ए आफ्नै ठाउँमा बसी सङ्घर्ष गर्याको राम्रो। ए आफ्नै ठाउँमा बसी सङ्घर्ष गर्याको राम्रो। धन्यवाद।
अब हजुरले यस्तो बोटा लाउनु भयो, हजुरले यो कागतीको बोटा कतिमा बिक्री गर्नुहुन्छ अङ्कल?
मैले सर मात्र 40 रुपियाँमा एउटा बोटालाई गरेको छु। अनि बोटाको पनि हजुरको मैले यही हो बोटा, एउटा बोटालाई 40को दरले गरेको छु सर। यो बोटा मेरो यही नै बोटा हो। यो बोटालाई सबै दर्शक महानुभावले चाहिँ हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूले मन पराएर धेरै खुसी भएर लिनुभएको छ। उहाँहरूले नै आफै रेट गरेको हो। यो 40 रुपियाँ बोटो गरेर बिक्री गरेको छु मैले।
हजुरको बोटा किन्न चाहनेहरूले हजुरको नम्बर भनिदिनु पर्यो एकछिन।
हजुर मेरो 9745217310मा कसैले बोटा लिने यति इच्छुक व्यक्तिहरू हुनुहुन्छ भनेपछि 9745217310मा चाहिँ यसै नम्बरमा फोन गरेर उहाँहरूले लिनुहोला, आउनुहोला भन्ने म आशा राख्दछु।
मैले अगाडि यसमा स्क्रिनमा राखिदिएको छु महेन्द्र सिंहको नम्बर। कसैलाई बोटा चाहियो भने बोटा पनि छ, सुन्तलाको बोटा पनि छ, सबै बोटा छ। तर सुन फल्दो रहेछ, नेपालमै सुन फल्छ, विदेश जानुपर्छ, परिश्रम गर्नुपर्छ भन्ने कुराको उहाँले एउटा उदाहरण दिनुभएको छ। त्यो उदाहरण सबैले बुझ्नुपर्छ। अब सबैले गर्नुपर्छ।
यता यो सुन्तलाको बगैँचा छ सर, उता मकै पनि छ, पोली खाने मकै भइसकेको छ त्यहाँनिर।
धेरै राम्रो काम गर्नुभएको छ अङ्कल। हेर्नु त कस्तो मजाले फुल लागेको छ, कस्तो दामी हुन्छ। महेन्द्र अङ्कल धन्यवाद।
धन्यवाद सर, हजुर यो मिडियाबाट यहाँसम्म आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरका प्रगतिशील पाइलाहरू लम्किरहोस्। 2081 सालको हजुरलाई शुभकामना म भन्न चाहन्छु। मेरो बगैँचामा बैदार कृषि नर्सरी फर्ममा चाहिँ आइदिनु भयो, त्यस म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 3-4 हजार बोटा त्यहाँनिर पनि छ सर। अनि त्यो कलमी गर्नु छ, 3 पाते सुन्तला, त्यसपछि टिमुरको बोटा छ, अनि कागतीको बोटा छ, उतापट्टि ओखरको बोटा छ, अनि सबै बोटा गरेर मसँग 12-15 हजार बोटाहरू हाराहारीमा मेरो फर्ममा छ। अनि मेरो बगैँचा छ यहाँनिर हजुरको लगभग लगभग एक गाडी मालको हाराहारीमा यो सुन्तला छ, कागती छ, माल्टा छ, अनि टिमुर छ फलिसकेको, 100 बोटा टिमुर फलिसकेको छ। अनि 100 बोटाहरू मेरो कागती सुन्तला माल्टाहरू फलेको छ।
अझ अझ धेरै परिश्रम गर्दै जानु होला, तपाईँले धेरै यस्तै राम्रो काम गर्दै जानु।
धन्यवाद,
धन्यवाद।
धन्यवाद। माल्टाहरू फलेको छ, यी माल्टाहरू यही नै हो। अनि यहाँ चाहिँ सुन फल्दो रहेछ भन्ने आशा गरेँ। यो सुन्तलाहरू हो, सुन्तलाहरू हजुरको यो टन्नै फलेको छ सुन्तलाहरू पनि। यो हेर्नुहोस्, यो सुन्तलाहरूमा यस्तो फसल भर्खर सुरु गर्नु लागेको छ सुन्तला।
बहुत फलेको रहेछ, सानो सानो रहेछ।
यो साइडमा, यो साइडमा दिएको छ।
यो त मकै लाउनु भएको रहेछ है।
यो हजुरको पोली खाने मकै हो सर। अनि यो माल्टाहरू हो हजुरको यता।
अफ सिजनमा यत्रो मकै के भएछ यहाँ, यस्तो पुरै उ भइदिएछ होइन यहाँ?
यो मकै हजुरको यो स्याल पसेर हेर्नु त, यो साल पुरै पसेर स्यालले चाहिँ पुरै खतम बनाइदिएछ।
ए के
यो स्यालले खाँदाखेरि यो मकै लगाएको छ। यो पुरै यो मकै हो।
पोली खाइसक्यो
यो मकै हेर्नु त पुरै यस्तो गरिराखेको छ।
हेरेर एक डोतिर खाइदिएछ नि यार मकै यार।
यो पुरै एक डोकोभन्दा बढी खान्छ सर यहाँ। त्यसै कारणले गर्दा म एकदमै चिन्तित छु। यो यहाँको किराहरूदेखि यो बोटाहरू छ सर, यता बोटाहरू छ।
मकैहरू